नमस्कार, सीआईएनमा आज हामी किताबको बारेमा कुराकानी गर्दैछौँ। हामीले बेला बेलामा पठन पाठनका बारेमा अनि पढाइका बारेमा, पुस्तकका बारेमा पनि कुराकानी गर्ने गरेका छौँ। लेखकहरूसँग कुराकानी हुन्छ, पढन्तेहरूसँग कुराकानी हुन्छ। आज चाहिँ प्रकाशकसँग कुराकानी गर्दैछु म। नवीन खतिवडा आज सीआईएनको स्टुडियोमा हुनुहुन्छ, परिचय पब्लिकेसनका निर्देशक। तपाईँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद लक्ष्मणजी।
कुराकानीको सुरुवात चाहिँ प्रकाशकका दुःखहरूबाटै गरौँ। धेरै चिजहरूमा मन्दी छ आर्थिक हिसाबले हेर्दाखेरि। नेपालमा किताबको व्यापार त यसै पनि त्यस्तो विधि फस्टाइ नसकेको स्थितिको हो हामीले बाहिरबाट बुझ्दाखेरि चाहिँ। के छ किताब प्रकाशकको हिसाबले त्यसका सुख दुःखका कुराहरू?
सुखको पाटो त नेपालमा पठन संस्कृति बढ्दै गएको छ, किताब बारेमा चर्चा हुन थालेको छ, मिडियामा त जसरी अहिले तपाईँसँग म कुरा गर्दैछु मिडियामा स्पेस पाउन थालेको छ किताबले, किताबका कुराले, र त्यसमा पनि प्रकाशकहरूसँग पनि कुरा गर्नुपर्छ है भन्ने पाटो, प्रकाशकहरूका पनि समस्या छन् भन्ने पाटोलाई बुझ्ने प्रयास भइरहेको छ। त्यो हिसाबले सुखद भन्नु पर्यो। अर्को यसको दुःखको पाटो भनेको चाहिँ मैले चाहिँ त्यसलाई अहिले तत्कालको दुःखको पाटो भन्दा पनि लक्ष्मणजी कसरी हेर्छु भने नेपालमा पढ्ने बानी कहिलेदेखि सुरु भयो होला भनेर हेऱ्यो भने हामीले हाम्रा हजुरबातिर पुगेपछि रोकिन्छौँ नि, त्यहाँभन्दा अगाडिको पुस्तामा सीमित मान्छेहरूले पढे होलान्। हजुरबा एकदम पढ्ने घर रहेछ भने हजुरबा जिजुबुवासम्ममा पुगेर एक पुस्ता, दुई पुस्ता, तीन पुस्ताले मात्रै बल्ल पढ्दैछौँ हामी। त्यसैले पठन संस्कृति भएन भनेर एकदमै धेरै भनिहाल्ने बेला पनि पो भएको छैन कि, तर जे होस् हामी कहाँ पढ्ने संस्कारको विकास चाहिँ लामो देख्दिनँ मैले, कम्तीमा आफ्नो वरिपरिको समाज हेर्दा त्यो देख्दिनँ। भनेपछि हामीले पढ्ने विविध तरिकाका पुस्तकहरू पढ्ने, विभिन्न रुचि अनुसारका पुस्तक पढ्ने भन्ने चिजको विकास हुनलाई अझै समय लाग्छ होला। त्यो नै हो। त्यसले गरेर बजार सानो छ, बजार सानो हुनु र बजारमा धेरै हामी रहर गरेर आएका छौँ प्रकाशक बनेर, त्यो हुँदाखेरि दुःख पनि त्यही हो। र सुखको पाटो भनेको चाहिँ अब कम्तीमा किताबहरू बारेमा, प्रकाशकहरूका समस्याहरूका बारेमा, प्रकाशन पनि एउटा चाहिँ व्यापार उद्योगको क्षेत्र हो र त्यसमा पनि जिम्मेवार व्यापारको क्षेत्र हो होइन, एउटा चाहिँ नलेज डेभलपमेन्टसँग, ज्ञानको विकाससँग जोडिएको व्यापार हो भनेर बुझ्न थालिएको छ। त्यो चाहिँ सुखद पक्ष हो।
तपाईँले पुस्ताको कुरा गर्दै हुनुहुन्थ्यो, खास गरी परिचय पब्लिकेसन चाहिँ मैले थाहा पाएसम्म अलिक बढी बालबालिकाको पाठ्यपुस्तक, बालबालिकाका पुस्तकहरूमा बढ्ता केन्द्रित छ। बालबालिकाहरू अहिले अघि तपाईँले भन्नुभयो धेरै लामो इतिहास त छैन यसै पनि, त्यसमाथि अब अहिलेका बालबालिकाहरू पनि को एउटा साझा समस्या, अभिभावकहरूको समस्या पनि यसलाई नभनौँ होला, एउटा भाष्य, अहिलेका केटाकेटीहरू पढ्नै मान्दैनन् भन्ने देखिन्छ। तपाईँलाई कस्तो लाग्छ?
मैले यसलाई दुईटा पाटोमा आन्सर गर्छु, उत्तर दिन्छु। सबैभन्दा पहिलो पाटो त के हो भने हामी बाल साहित्यमा, परिचय पब्लिकेसन चाहिँ बाल साहित्यमा केन्द्रित छ। बालबालिकाका लागि पठन सामग्रीहरू तयार गर्ने कुरामा केन्द्रित छौँ हामी मूलभूत रूपमा। एउटा पाटो त्यो भयो। बालबालिकाहरू पढ्दैनन् भन्नलाई चाहिँ भन्न मिल्ने स्थिति देख्दिनँ। बालबालिकाहरू पढ्नमा एकदमै रुचि राख्छन्, तर समस्या कहाँनिर छ भने हामीले बालबालिकालाई पढ्नलाई के चिज दिइरहेका छौँ होइन। बालबालिकाकै हकमा कुरा गर्नुहुन्छ भने पहिले त बालबालिकाले पढ्न सिक्नु पर्यो। पढ्न सिक्ने भनेको पढाइका चरणहरू हुन्छ नि त। तपाईँले दिएको सामग्री पढ्न सक्ने, त्यसलाई चाहिँ अक्षर चिन्ने तहमाबाट सुरु गरौँ न कुरालाई होइन। अक्षर चिन्न सक्नु पर्यो, त्यसपछि बालबालिकाले चाहिँ पढ्न सक्नु पर्यो लयसहित, अथवा त्यसलाई चाहिँ जुन बोध गर्ने अर्को चरण हुनसक्छ, बोध गर्नु पर्यो, बुझ्नु पर्यो। यो सबै बालबालिकाको स्तर अनुसारका सामग्री भयो भने उनीहरूले बुझ्छन्। अर्को चाहिँ बालबालिकाको अभिरुचिमा सामग्रीहरू तयार हुनु पर्यो। हामी कहाँ चाहिँ भयो के भन्दाखेरि अब दक्षिण एसियामै सबैले हाम्रो भनेर भन्छौँ होइन, हिजोका चाहिँ निश्चित नैतिक कथाहरूलाई मात्रै बालबालिकाका लागि उपयुक्त छन् भने जसरी अघि सारियो होइन, अनि त्यही पौराणिक कथाहरू, त्यही अमर कथाहरू होइन, अकबर बिरबलका कथाहरू बाहेक चाहिँ हामी कहाँ स्वतन्त्र बाल साहित्यको अभ्यास हुन थालेको लामो इतिहास छैन। त्यो हुँदाखेरि चाहिँ अहिले पनि तपाईँले नेपाली बजारमा हेर्नुभयो भने 3500 हाराहारीमा बाल पुस्तकहरू पहिलेदेखि प्रकाशित भएर आएका पुस्तकहरूको सङ्ख्या हेर्नुभयो भने 3500 4000 पुग्दैन त्यो सङ्ख्या, प्रकाशन भएका पुस्तकहरूको सङ्ख्या। यति धेरै बालबालिका भए ठाउँमा 4000को चोइस भनेको कति नै हो त, होइन? बालबालिकाको रुचि अनुसारका सामग्रीको निर्माण, होइन? अनि त्यसमा चाहिँ अर्को पाटो के छ भने हामीलाई चाहिँ अभिभावकहरूले, जस्तो म पनि एउटा अभिभावक भएको नाताले बाआमाको लोभ के हुँदो रहेछ भने छोराछोरीले सर्रै किताब पढुन्, ज्ञानका लागि मात्रै किताब पढुन् भन्ने हामी ठानिरहेका छौँ।
अथवा पढ्दा पनि त्यो पाठ्य पुस्तकहरू बढी पढुन्,
पाठ्यपुस्तक मात्रै पढुन् भन्ने पुस्तक कम्तीमा काठमाडौँ सेरोफेरोमा अथवा सहर बजारहरूमा अलिकति कम, अलिकति सचेत वर्गमा त त्यो कम हुँदै गएको छ। त्यो पाठ्यपुस्तक मात्रै पढुन् भन्ने आग्रह चाहिँ कम हुँदै गएको छ। तर पनि पाठ्यपुस्तकलाई बढी प्राथमिकतामा त राख्ने भइ नै हाल्नुभयो अभिभावकहरूले, राख्छौँ नै हामी पनि। तर सँगसँगै के भने कथै पढ्दाखेरि पनि बच्चाले चाहिँ उसको स्तरभन्दा माथिको पढिदिइहालोस्, होइन, एकैचोटि चाहिँ लादिएको जस्तो त्यो चिजले गरेर पनि बालबालिकामा रुचि चाहिँ जाग्नलाई, पढाइबाट भाग्नलाई कोसिस भइरहेको हुन्छ।
त्यो लादिएको जस्तो होइन।
अर्को चिज चाहिँ उनीहरूको अभिरुचि अनुसारका विषयवस्तुहरू लेखिया छैनन् कि कम लेखिए कि भन्ने चिज पनि छ। प्रकाशक भएर हेर्दाखेरि हामीले प्रकाशन गरेकै पुस्तकहरूमा पनि हेर्नुभयो भने बालबालिकाको अभिरुचि कस्तो चिजले उनीहरूको चाहिँ साइकोलोजीमा आधारित भएर लेखिएको, उनीहरूको मनोविज्ञानमा आधारित भएर लेखिएका किताबहरू, हामीले नै प्रकाशन गरेका किताबहरू बालबालिकाले पढ्दाखेरि एकदमै रमाइलो गरेको पनि भेट्छौँ। केही पुस्तकहरू उनीहरूले यसो पल्टाएर हेर्ने बित्तिकै पर सारेको पनि भेट्छौँ, होइन? भनेपछि एउटा त चोइस कम छ, छनौट नै सीमित भयो। अनि अर्को चाहिँ बालबालिकाको हकमा के हुँदो रहेछ लक्ष्मणजी भनेदेखि उनीहरू पाठक त हुन्, उनीहरूका लागि लक्षित किताब पनि प्रकाशन गर्ने हो अथवा पुस्तक पाठ्य सामग्री पनि पुर्याउने हो, तर त्यो छान्ने अधिकार, पैसाको अधिकार चाहिँ बाआमासँग हुँदो रहेछ र त्यहाँनिर बाआमाका आग्रह अथवा शिक्षकका आग्रह चाहिँ बढी प्रभावशाली भएर आउने हुन् कि जस्तो पनि देखिन्छ।
तपाईँले यो जुन कुरा भन्नुभयो यो चाहिँ अभिभावकले अथवा अरू मान्छेले भनिदिनु पर्ने कुरा कि जस्तो कति छन् त छनौटका कुरा होइन, कति छान्न पाउँछ बालबालिकाले? पहिलो कुरा अब पढ्नुपर्छ है, अब पाठ्यपुस्तकभन्दा बाहिरको कुरा पनि पढ्नुपर्छ भन्ने कुरा बल्ल बल्ल स्थापित हुँदै गरेको बेलामा उनीहरूलाई मन परेका कुरा छैनन्। बाआमाले पनि उपदेश दिएको छ, नैतिक शिक्षा भनेको छ, किताब पनि त्यस्तै खोजेर ल्याइदिएको छ, शिक्षकले पनि स्कुलमा त्यही भनेको छ भन्दाखेरि त उनीहरूलाई त्यो स्वतःस्फूर्त रूपमा उनीहरू किताबप्रति आकर्षित नहुने, किताब भनेको चाहिँ एउटा बोझ हो भन्ने हिसाबले बुझ्ने भन्ने कुरा। तर यो छनौटको धेरै छनौट दिने कुरा भने त तपाईँहरू जस्तो प्रकाशकले उपलब्ध गराइदिएर होला, भलै फेरि त्यो फेरि मार्केटमा त्यसको डिमान्ड कति हुन्छ भन्ने कुराले तपाईँहरूलाई निर्धारण गर्ने होला। यो माघे साङ्लोको कुरा पनि अलिकति गरौँ न।
त्यो त अब जनसङ्ख्याकै हिसाबले हेर्दाखेरि पनि त हामी हाम्रो बजारको आकार हेर्दाखेरि त्यो सीमितता छ, होइन? तर त्यति हुँदाहुँदै पनि प्रकाशकहरूले चाहिँ अहिले जस्तो परिचय पब्लिकेसनको हकमा मात्रै म कुरा गर्दिनँ, हामीले हेऱ्यौँ भनेदेखि कथालय भयो, एकता पब्लिकेसन भयो, यो खालका धेरै अगाडिदेखि काम गरिरहनुभएका प्रकाशक र हाल काम गरिरहनुभएका प्रकाशकहरूलाई हेर्नुभयो भने नेपालमा विश्वस्तरीय साहित्य पनि कम्तीमा नेपाली भाषी विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, बालबालिकाले पढ्न पाउनुपर्छ भनेर हामीले अनुवाद गरेर पुस्तकहरूको सङ्ख्या थप्ने प्रयास गरिरहेका छौँ। हामीले लेखकहरूसँग नेपाली लेखकहरू बढ्नुपर्छ भनेर लेखकहरूको जुन एउटा दायरालाई फराकिलो पार्दै चाहिँ लगिराखेका छौँ। स्थापित लेखकहरूलाई बाल साहित्यमा कलम चलाइदिनुहोस् भनेर आग्रह गरिरहेका छौँ। परिचय पब्लिकेसनकै हकमा हेर्नुहुन्छ भने सरुभक्तले लेख्नुभएका करिब 15वटा पुस्तकहरू हामी 80 र 81 गरेर दुईटा सालमा 15वटा बढी पुस्तकहरू प्रकाशन गरिरहेका छौँ। सरुभक्त एउटा स्थापित समकालीन साहित्यमा स्थापित भइसक्नु भएको, होइन, एउटा मूर्धन्य साहित्यकार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आग्रह गर्ने, उहाँहरूले लेखेका सामग्रीहरूलाई प्राथमिकतापूर्वक प्रकाशन गर्ने काममा हामी छौँ।
विश्वस्तरीय साहित्यलाई ल्याउनुपर्छ, नेपाली बजारमा ल्याउनुपर्छ भनेर कथालयले चाहिँ विभिन्न बुक फेयरहरूमा गएर उहाँहरूले चाहिँ किताबहरूको जुन कपिराइटको छ, कपिराइट किन्ने, लिएर आउने, नेपालमा प्रकाशन गर्ने गरिरहनु भएको छ। परिचय पब्लिकेसनकै हकमा कुरा गर्दाखेरि रस्किन बन्ड जो भारतीय प्रख्यात लेखक हुनुहुन्छ, उहाँको दुईवटा किताबहरू ब्लू अम्ब्रेला र स्टोरिज अफ विजडमलाई हामीले नेपालीमा प्रकाशन गरेका छौँ। यो खालका प्रयासहरू हामीले गरिरहेका छौँ। त्यसै गरी बाल साहित्य समाज भनेर लेखक प्रकाशकहरूको एउटा संस्था छ, चित्रकारहरूको, उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ। यो विषयमा विचार विमर्श साथसाथै चाहिँ विभिन्न लेखकहरूसँग बसेर चाहिँ नवोदित र स्थापित लेखकहरू एकै ठाउँमा बसेर लेखन कार्यशाला गर्ने यो खालका प्रयासहरू पनि धेरै गरिरहेका छौँ। अब एकै दिनमा पुग्नलाई चाहिँ आर्थिक पाटोले साथ दिनुपर्छ। आर्थिक पाटो भनेको फेरि अन्ततोगत पाठकमा गएर ठोकिन्छ। अघि हामीले जे चिजको समस्या छ भन्यौँ त्यो चिजलाई बढाउँदै एकै दिनमा त चमत्कार हुनेवाला छैन, तर बिस्तारै हामीले पठनको दायरालाई कम्तीमा बालबालिकाले वर्षभरिमा अथवा हप्तामा यति किताब पढुन् भन्ने खालको चाहिँ संस्कार संस्कृति हामीले स्थापित गर्दै गयौँ अभिभावकहरूले भनेदेखि त्यो ठाउँमा पुग्न सकिएला। त्यसले प्रकाशकहरूलाई चाहिँ मैले नयाँ चिज प्रकाशन गर्नुपर्छ भन्ने हुटुटी पनि थप्दै जानेछ। नभएदेखि त हामी पनि उही पञ्चतन्त्रका कथालाई नै फेरि अर्को भाषामा अर्को भाषामा अर्को भाषामा गर्दै भन्दै नै बिताइराखेका हुन्थ्यौँ होला नि। हामीले कम्तीमा त्यो बाटोबाट होइन, सृजनशील साहित्य पनि चाहिन्छ। हिजोको ऐतिहासिक हामी कस्तो बाल साहित्यबाट आयौँ है होइन, अथवा चाहिँ हाम्रा पौराणिक चिजहरूमा भएको अथवा अघि मैले नाम लिए जस्तै पञ्चतन्त्रका कथामा के छन् भन्नेदेखि लिएर आजको युगमा चाहिँ एआईको युगमा बालबालिका के पढ्न खोजिरहेका छन् भन्नेसम्म पुग्नुपर्ने दायरा र हामीले चाहिँ नाप्नुपर्ने आयतन चाहिँ ठुलो छ, तर सीमित प्रयास भइराखेका छन्।
जस्तो यो पठन संस्कृतिको अथवा पठन संस्कृति भन्दा पनि पहिला त बानीकै कुरा गरौँ, संस्कृति अलि बृहत कुरा पनि होला। यसको लागि चाहिँ घर परिवारमा अभिभावकहरूले नै त्यो किताबलाई, त्यो पठनको कुरालाई कतिको ध्यान दिनुहुन्छ, कतिको प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुरा पनि जोडिएला। तपाईँको विचारमा एउटा बालबालिकाले कुनै किताब पढोस् अथवा त्यो साहित्यको अथवा भनौँ न आख्यान गैर आख्यान जुनै पनि किताबतिर उसको त्यो मोह बढ्दै जाओस् भन्नका लागि चाहिँ तपाईँ आफैमा अभिभावक पनि भएको हिसाबले हेर्दाखेरि घरको वातावरण चाहिँ कस्तो हुनुपर्छ अथवा विद्यालयमा त्यो पाठ्यपुस्तकभन्दा बाहेकको त्यो दायरा, त्यो पर्खाल चाहिँ चार दिवार भत्काउनका लागि विद्यालयहरूले के गर्नु पर्ला, त्यो वातावरण निर्माणमा कसको भूमिका के हुन्छ?
अभिभावकको भूमिका त हुने नै भइहाल्यो। जस्तो तपाईँले साहित्य लेख्ने अथवा पढ्ने अथवा आज राम्रो पढिरहेका जीवनमा चाहिँ त्यो इनोभेसन गरिरहेका मान्छेहरूसँग सोध्नुभयो भने कहीँ न कहीँ घरमा हिजो चाहिँ धार्मिक पुस्तकै सही पुस्तकहरूसँग नजिक भएका मान्छेहरू होइन, जासुसी उपन्यासै किन नहोस्, त्यो किताबहरू पढेँ, हुर्किएँ, म यसो गरेँ, मलाई फलानाले हजुरबाले बेलुका बेलुका कथा सुनाउनुहुन्थ्यो भन्नेको हामी सुन्छौँ नि त।
अथवा जासुसीकै किताबहरू पढेको होस्,
भनेको कथा साहित्यले चाहिँ अथवा किताबले त्यो किताबको माहौल बन्दाखेरि चाहिँ जीवनमा अरू चिजमा पनि उन्नति गर्न, प्रगति गर्न सजिलो हुँदो रहेछ भन्ने चिज त स्थापित जस्तै छ। अब ठ्याक्कै त्यसले कति असर गर्छ, कसरी गर्छ भनेर भन्न विज्ञता चाहिँ मसँग नहोला होइन, तर पनि जस्तो अहिले नेपाल सरकारले नै अघि सारेको नीतिहरूलाई हेर्ने हो भने जस्तो नेपाल सरकारले आजको मितिमा के भन्छ भन्दा कुनै पनि एउटा विद्यालय हुनका लागि 5वटा न्यूनतम आवश्यकताहरू छन् भन्दाखेरि नेपाल सरकारले निर्धारण गरेको 5वटा न्यूनतम मापदण्डभित्र शिक्षक र विद्यार्थीको अनुपात मिलेको हुनुपर्ने, शैक्षिक भवनको अवस्था चाहिँ सुदृढ हुनुपर्ने, पुरुष विद्यार्थी र महिला विद्यार्थी अथवा बालक र बालिकाका लागि, छात्र र छात्राका लागि फरक फरक शौचालयको व्यवस्था भएको हुनुपर्ने भनेर यसरी बुँदाहरू दिँदै जाँदाखेरि 5औं नम्बरको बुँदामा कम्तीमा एउटा कक्षा कोठामा 50 पुस्तक सहितको एउटा किताब कुना हुनुपर्ने भनेको बालबालिकाले वर्षभरिमा कम्तीमा 50वटा पुस्तक छोउन्, छामुन्, पल्टाउन्, हेरुन्, त्योबाट केही सिकुन्, पढुन्, जानुन् भन्ने चिजले अघि सारेको छ नि त।
छात्र छात्रा
नीतिमा अघि सार्ने बेलामा त त्यहाँ त ठुलो होमवर्क गरिएको छ, विमर्श गरिएको छ।
विमर्श भएको होला,
त्यो किन पनि गरिएको छ भन्दाखेरि जस्तो हामीले सानो नवजात बालबालिकालाई लिएर पनि किताब पल्टाउने गऱ्यौँ, हेर्ने गऱ्यौँ, उसले किताब आज पढ्छ भन्ने नै होइन। किताब पल्टायौँ हेऱ्यौँ भने तपाईँ त्यो बच्चालाई उसले किताब पल्टाउने उमेर पुगेपछि किताब दिनुहोस्, उसले पहिलो दिन किताब सुल्टै पल्टाउँछ।
त्यो फ्यामिलियर भइसकेको हुन्छ।
किताब कता सुल्टो हो कता उल्टो हो उसले जानिसकेको हुन्छ, दृश्य उसको चेतनामा बसिसकेको हुन्छ। तर तपाईँ कुनै पनि किताब नभेटेको बच्चालाई एकैचोटि किताब दिनुहोस्, उसले उल्टो सुल्टो नछुट्याउन सक्छ, संयोगमा मात्रै सुल्टो समात्न सक्छ। भनिसकेपछि यो चिजले बच्चाले त किताब पल्टाउँदाखेरि, त्यो पाना पल्टाउँदाखेरि उसको चाहिँ सूक्ष्म अङ्गहरूको विकास हुन्छ होला, औँलाहरूको विकास हुन्छ होला, औँला र आँखाको तालमेल स्थापित गर्न, समग्र मान्छेको विकासमा चाहिँ किताबको भूमिका छ भन्ने चिज स्थापित छ, होइन? त्यो चिज चाहिँ हामीले बुझ्यौँ भनेदेखि अझ अगाडि बढ्नलाई सहज हुन्छ होला भन्ने लाग्छ।
यो बालबालिकाको किताबहरूको कुरा गर्दाखेरि चाहिँ अभिभावकले भोग्नुपर्ने अर्को एउटा कुरा भनेको यसको मूल्यको पनि हो। धेरै जसोको भनाइ चाहिँ किताबहरू अलिक मुगा छन्, महँगा छन् भन्ने लाग्छ। यो उपभोक्ता भएर मात्रै यस्तो लागेको हो कि तपाईँहरू प्रकाशकले त किताब एकदम सस्तोमा दिएको छौँ जस्तो पो लाग्छ कि खास के हो यसको यो मापदण्ड, अथवा हाम्रोमा कम किताबहरू बिक्ने भएको कारणले पनि अलिकति मूल्य महँगो बनाउनु पर्छ कि?
कम किताब बिक्ने हिसाबले चाहिँ कम्तीमा आज नियमित प्रकाशन गरिरहनुभएका प्रकाशकहरूले त्यसरी मूल्य राख्नु भएको छ जस्तो लाग्दैन मलाई। किताब, बालबालिकाको किताब महँगो हुने कारणहरू खोज्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ किताबको भौतिक गुणस्तर कस्तो छ। जस्तो तपाईँ एकदमै सानो बालबालिकाका लागि हो भने मोटो कागजमा उनीहरूले पाना पल्टाउन सहज हुने गरी बोर्ड बुक भन्छौँ हामी, बोर्ड बुक अथवा त्यो किताब समात्दाखेरि बच्चाहरूलाई चाहिँ चोटपटक नलाग्ने गरी कपडाका बुकहरू अथवा फोम हाले भित्र फोम राखेको किताबहरू दिनुपर्ने एउटा आवश्यकता हुन्छ। भनेपछि त्यो सामग्रीको मूल्यले किताबको मूल्य अलिकति महँगो हुन जान्छ। एउटा चिज त्यहाँनिर छ, एकदमै भर्खर सानो बालबालिका। त्यसपछिको किताबहरूमा हेर्नुभयो भने तपाईँ वयस्कहरूको किताबमा चित्र भनेको कभर पृष्ठमा मात्रै देख्नुहुन्छ। बालबालिकाको किताबमा रङ्गीन चित्र प्रत्येक पृष्ठमा, अथवा हामी अहिले त स्तर अनुसारको सामग्री दिनुपर्छ भन्दाखेरि के भन्छौँ भने कक्षा 1 अथवा 6 वर्ष उमेर समूहसम्मको बालबालिकाले 5 र 6 वर्षको उमेर समूहको बालबालिकाले पढ्ने किताबमा चाहिँ 10% अक्षरले र 90% चित्रले ठाउँ लिनुपर्छ भनेर भन्छौँ। त्यो स्तरको सामग्री भयो भने मात्रै त्यो बालबालिकाले स्वतन्त्र पठन गर्न सक्छ भनेर भन्छौँ। भनिसकेपछि त्यो चित्रको मूल्य जोडिँदाखेरि हैन किताब अलिकति महँगो लाग्न सक्छ। हामी अभिभावकलाई चाहिँ कस्तो लाग्दिन्छ भने जम्मा 12 लाइनको कथा छ, किताबको मूल्य चाहिँ यति छ। त्यो 12 लाइनको टेक्स्ट मात्रै किताब होइन, बालबालिकाका लागि दिँदाखेरि चाहिँ त्यो चित्रको महत्त्व छ। बालबालिकाले त्यो चित्रबाट आफ्नो सृजनशीलता, आफ्नो पठनलाई गति दिन सक्ने सम्भावना हुन्छ। त्यो चिजलाई विचार गऱ्यौँ भने चाहिँ, त्यो मूल्यलाई विचार गऱ्यौँ भनेदेखि चाहिँ नेपाली किताबहरूको मूल्य त्यति महँगो नलाग्न सक्छ।
तपाईँले अघि अलिकति अर्को सन्दर्भमा पनि कुरा त मिसिएर त अलिकति आयो, तर अझै पनि कतिपय भनौँ न हामीलाई चाहिँ त्यो अघि भने जस्तो धेरै पठन संस्कृति अथवा पठन एउटा संस्कृतिकै रूपमा विकास भइ नसकेको स्थितिमा चाहिँ यो पढाउनु नै किन पर्छ, कोर्सभन्दा बाहिरका किताबहरू बच्चाहरूलाई किन पढाउनु पर्छ भन्ने नै कुरा पनि एउटा प्रश्नको कुरा होला। अलिकति भनिदिनुहुन्छ किन पढाउनु पर्छ बालबालिकालाई? अब तपाईँले भने जस्तो चित्र किन देखाउनु पर्छ, अथवा त्यस्तो पढाउनै नसक्ने मान्छेलाई पनि, अथवा चित्र मात्रै बुझ्ने मान्छेलाई पनि, अथवा त्यो बानी लगाउनका त्यसले बालबालिकाको विकासमा मनोवैज्ञानिक अथवा सामाजिक अथवा अरू कुनै हिसाबले उसको संवेगात्मक विकासमा के भूमिका खेल्छ?
अवश्य पनि मैले यहाँनिर लक्ष्मणजी विज्ञताको हिसाबले मैले यो विषयमा धेरै बोल्न नसकुँला, तर यही क्षेत्रमा काम गरिरहेको हिसाबले हाम्रो सोच के हो भन्ने हिसाबले बोल्दाखेरि चाहिँ बालबालिकाले आफ्नो इमोसनलाई, आफ्नो संवेदनालाई कसरी प्रकट गर्ने त, त्यो हामीलाई पनि केही कुरा एक्सप्रेस गर्नु पर्यो भने, केही कुरा भन्नु पर्यो भने, अभिव्यक्त गर्नु पर्यो भने हामीसँग भाषा छ हो। भर्खरै जन्मिएको नानीसँग अथवा बाबुसँग भाषा छैन नि भन्छौँ नि हामी, तर उनीहरूको रुवाईमा पनि भाषा छ नि त। भोक लाग्दा रुने तरिका र बच्चाले आची गरिसकेपछि, फोहोर गरिसकेपछि रुने तरिका फरक हुँदो रहेछ। बच्चाले तल्लो पेटमा, बच्चाको चाहिँ पेटमा ग्यास भरिँदाखेरि रुने आवाज र बच्चालाई चाहिँ असजिलो हुँदाखेरि रुने आवाज फरक हुँदो रहेछ। अहिले त त्यहाँसम्मका रिसर्च भएका हामी भेट्छौँ नि त, होइन? त्यहाँसम्मका खोज अनुसन्धान गरेका छन्, रुवाईबाट अभिव्यक्त गरिरहेका हुन्छ। अब सधैँ रुवाईले त चल्दैन, भाषामा आइसकेपछि त फरक तरिकाले अभिव्यक्त गर्नु पर्यो नि त। आफूलाई दैनिक भोलि चाहिँ कोर्स बुक पढेर होला, कुनै विषयमा निश्चित विषय पढ्दै जाँदाखेरि विज्ञ भइला, त्यसलाई अभिव्यक्त गर्न भाषा चाहियो। अरूले कसरी अभिव्यक्त गर्दा रहेछन्, कस्तो अवस्थामा अरूको अभिव्यक्ति कस्तो हुँदो रहेछ भनेर सिक्नु पर्यो। कहाँबाट सिक्ने त? पुस्तकबाटै सिक्ने हो नि त। हिजो परम्परादेखि हामीले भन्दै आएको कि पढेर जानिन्छ कि पढेर जानिन्छ, होइन? पढेर जान्दाखेरि तपाईँले मूल्य चुकाउनु परिरहेको हुन्छ।
समय गइसकेको हुन्छ,
पढेर जानिन्छ भनेदेखि किन त्यो मूल्य चुकाएर सिक्ने त? पढेरै जानु भन्ने अर्को बाटो हुन सक्ला, होइन? जीवनको हरेक मोडमा पढाइ त जोडिएर आउँदो रहेछ नि त, ज्ञान जोडिएर आउँदो रहेछ। पढाइ भनेको हामी फगत युनिभर्सिटी जाने अथवा विद्यालय जाने पढ्ने मात्रै कुरा भएन नि त। मान्छेले आफूलाई सामाजिक जीवनमा दैनिक व्यवहारमा कसरी अभिव्यक्त गर्ने त भन्ने कुरा सिक्नलाई पनि अरूले कसरी गर्दा रहेछन् भनेर पढ्नु त पर्यो नि। मलाई चाहिँ त्यहाँनिर महत्त्व छ जस्तो लाग्छ।
महत्त्व त यसरी पनि झल्क्यो हो। अब अघि हामीले कुरा गरेको मध्येको एउटा कुरा के थियो भन्दाखेरि चाहिँ अघि पनि बालबालिकाहरूले खोजेको जस्तो अथवा बालबालिकालाई चाहिएको जस्तो भनेको मतलब यसको गुणात्मक पाटोको कुरा थियो। त्यसमा पनि सँगै जोडेर आउने के छ भने जस्तो नेपालमा जति लेखकहरू बालबालिकालाई केन्द्रित गरेर लेख्नुहुन्छ एकदमै लिमिटेड हुनुहुन्छ, थोरै हुनुहुन्छ र त्यसमा पनि उहाँहरूले भनेको बेलामा भनेको जति रोयल्टी पाउनुहुन्न, प्रकाशकहरूले कम दिन्छन्, सकेसम्म दिँदैनन्। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो उत्प्रेरणा नै हुँदैन अथवा एउटा मान्छे चाहिँ फुल टाइम लेखक मात्रै हुन सक्ने स्थिति छैन, एडल्टकै लेखक बन्न सक्ने स्थिति छैन, बालबालिकाको त झन् छैन भन्ने गरेको गुनासो लेखकहरूका हुन्छन्।
सायद अब नेपाली भाषाको बजार कति छ, होइन? नेपालभित्रको बजारले कति लेखकलाई त्यसरी चाहिँ म लेखन मात्रै गरेर, त्यो पनि बाल साहित्य मात्रै लेखन गरेर बाँच्न सक्छु भन्ने आधार दिन्छ। अनि लेखकका चाहनाहरू कति छन्, होइन? कसैका सीमित चाहना भएकालाई, होइन, सीमित चाहना भएकालाई त्यो चाहिँ अवस्था दिइराखेको पनि होला, होइन?
सन्तुष्टिको मात्रा कति हो?
असीमित चाहनाहरू त पुरा गर्न कुन पेसाले पो सक्ला र। तर पनि हामी कहाँ चाहिँ एउटा राम्रो के देख्दैछु भने फरक फरक क्षेत्रमा काम गरिरहनुभएका मान्छेहरू नै बालबालिकाका लागि म लेख्छु भनेर अघि सर्दै हुनुहुन्छ, क्रमशः अघि सर्दै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ लेखकहरूको सङ्ख्या बिस्तारै फैलिँदै गइरहेछ। र जस्तो लेखकहरू नै पनि आफ्नो दैनिक जीवनयापनका लागि कोही शिक्षणमा पेसामा हुनुहुन्छ होला, कोही प्राध्यापनमा हुनुहुन्छ होला, कोही पत्रकारितामा हुनुहुन्छ होला, कोही चाहिँ सङ्घ संस्थाहरूमा शिक्षा सम्बन्धी नै काम गरेर अघि बढिरहनु भयो होला। तर साहित्य, बाल साहित्य, शिक्षामा आफूलाई जोड्ने विभिन्न आयामहरू खोज्दै चाहिँ लेखकहरूको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ। र अहिले हामीले बुझ्नुपर्ने चिज चाहिँ, मलाई बाल साहित्य भन्ने बित्तिकै कहिलेकाहीँ आग्रहहरू पनि राखिन्छ, एकदमै हामी कहाँ ह्यारी पोटर किन लेखिएन भन्ने खालको क्वेसनहरू पनि आउने गरेको सुन्छु मैले। आजको नेपाली बाल साहित्यको अवस्था चाहिँ पहिले बालबालिकाले पढ्न सिक्नु पर्यो, त्यसपछि सिक्नलाई उनीहरूले आफै पढ्छन्।
बानी बसाउने चरणमा छौँ हामी।
हो, बानी बसाउने भन्दा पनि पढ्नै जान्नु पर्यो नि त लक्ष्मणजी, क त चिन्नु पर्यो नि त। क चिनाउने साहित्य चाहियो आज, होइन? क चिनाउने साहित्य एउटा बालबालिकाले चाहिँ जस्तो हाम्रो पाठ्यक्रमलाई हेर्नुभयो भने कक्षा 1 पार गर्दा परिवारभित्रका नाता सम्बन्धहरू भन्न जान्ने हुनुपर्छ भने। अब हामीले घरमा ड्याडी मम्मी सिकाइसक्यौँ होइन, अनि बाआमा लोप भएर गइसक्यो। अब त्यो चिज पढाउने जिम्मा चाहिँ एउटा पुस्तकले अथवा एउटा पाठ्य पुस्तकले, एउटा साहित्यको पुस्तकले बोकिदिन सक्छ कि सक्दैन? अब यहाँनिर समस्या हो क्या। हामी आग्रह चाहिँ के गरिरहेछौँ, हामीलाई बाआमा सिकाउनु छ, हामी खोजिरहेछौँ ह्यारी पोटर। ह्यारी पोटर अङ्ग्रेजी नेपाली भाषा बोल्न जाने दिनमा अहिलेको बच्चाले स्वतः अङ्ग्रेजी सिक्छन् केही वर्षमा, कम्तीमा काठमाडौँ र ठुला सहरहरूमा भइरहेको शिक्षाको जस्तो खालको शैली छ त्यो हेर्दाखेरि सिक्छन् भन्ने देखिन्छ। दूरदराजको अर्को समस्या छ, फेरि नेपाली सिक्न सकिरहेछ, अर्को भाषामा सेकेन्ड ल्याङ्ग्वेजमा जाँदाखेरिको प्रब्लम अर्को होला, अथवा पढ्नै सकिरहेको छैन, दुइटै भाषा पढ्न सकिरहेको छैन, त्यो पनि स्थिति छ नि त। भनिसकेपछि यो चाहिँ एउटा सेक्टरको मात्रै पहलले सुधार हुने, समग्र शिक्षाको संरचनामै सुधार गर्दै लग्यौँ र हाम्रो मानसिकता फराकिलो बनायो भने चेन्ज होला, नभएदेखि त जटिल पनि छ यहाँनिर त।
हो। अब यो सिकाइको सिकलाई भनौँ न होइन, सिकाइ यो अध्ययनको कुरा चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा गर्दै जाँदाखेरि, हामीले पुस्तकको कुरा गर्दै जाँदाखेरि अब अहिले त छुटाउनै नहुने गरी आइसक्यो डिजिटल प्लेटफर्महरू, मोबाइल अथवा अरू कुराहरू, युट्युबहरू, भिजुअल कुराहरू, दृश्यका कुराहरू आए। अब यस्तो बेलामा चाहिँ धेरै जसोको छनौट हेऱ्यो भने पनि सामान्यतया टिभी नै अथवा अब अहिले त मोबाइल नै, ग्याजेट्सहरू नै भन्ने जस्तो देखिन्छ। अब यो प्रविधिमा चाहिँ यसले चाहिँ किताबलाई अथवा हामीले गर्न खोजेको बालबालिकाहरूले अलिकति थप फराकिलो तरिकाले सोचुन् सिकुन् भन्ने कुरालाई सहयोगै गरिरहेको छ कि अवरोध गरिरहेको छ कि सँगसँगै अगाडि बढिरहेछन् कि के छ?
बालबालिकाले कसरी चलाइरहेछ, उसले चाहिँ त्यो ग्याजेट्सहरू चलाउँदाखेरि कुन डिसिप्लिनमा, कुन अनुशासनमा बसेर चलाइरहेछ र त्यसमा अभिभावकको निगरानी र सचेतता कति छ, अभिभावक अथवा उसको मार्गदर्शकहरू भनौँ न, शिक्षक भनौँ अथवा चाहिँ अघिल्लो पुस्ताका दाई दिदीहरूले कसरी चलाइरहेका छन्, त्यो चिजले पनि फरक पार्छ। यदि बालबालिकाले के हेर्दैछन् भन्ने चिज चाहिँ हामीले ख्याल गरेनौँ भने, म तपाईँलाई मेरो छोरीकै एउटा उदाहरण दिन्छु। उसले चाहिँ केही दिन अघि, उनी 4 कक्षामा पढ्छिन्, उनले केही दिन अघि आएर मलाई भन्नु, कुनै युट्युबमा उनले हेरेका थिइन्, मैले यस्तो चिज हेरेँ यो हो भनेर सोधिन्। जुन चिज चाहिँ स्युडो साइन्सको, अहिले चाहिँ भारततिर हेऱ्यो भने राजनीतिको प्रभाव पनि होला, धेरै स्युडो साइन्सका गफहरू हाम्रो धार्मिक पक्षलाई माथि ल्याउने नाममा गाईले अक्सिजन लिन्छ अक्सिजनै फाल्छ भने जस्ता भ्रमहरू युट्युबमा बग्रेल्ती भेटिन्छन् होइन। त्यस्तै केही चिज हेरेर आएर उनले मलाई भनिन्, भनिसकेपछि यो झुट हो, यो हो सत्य भनेर मैले उनलाई अर्को युट्युब च्यानलमा गएर देखाउनु पर्यो। भनेपछि अब हामीले चाहिँ बालबालिकाले के हेर्दैछन् भन्ने चिज याद गरेनौँ भने बालबालिकाले के सही हो र के भ्रम हो, के झुट हो र के सत्य हो भन्ने चिज थाहा नपाइकन सूचनाको जङ्गलमा हराउने सम्भावना पनि छ। त्यसैले अभिभावक शिक्षकहरूको भूमिका चाहिँ यहाँनिर आउँछ होला जस्तो लाग्छ। अब बालबालिकाले पढेनन् भनेर भन्छौँ हामी होइन, म मेरो घरमा पुगिसकेपछि मेरो छोरीको अगाडि कति घन्टा किताब समातेर बस्छु र कति बेर मोबाइल अथवा टेलिभिजन खोलेर बस्छु। अहिले त टेलिभिजन पनि बन्द भइसक्यो लगभग होइन, कति बेर म मोबाइल समातेर बस्छु। यो चिजले पनि त उसले सिकिरहेको हुन्छ होला नि त।
भनेको त त्यो फेरि अघिकै कुरासँग जोड्यो कि हामी नै आफै त्यसको लागि रेस्पोन्सिबल अथवा त्यो मार्गदर्शक हामी नै छौँ।
हामी अभिभावक कति पढ्छौँ, हामीलाई नै हामी विद्यालयमा पढाउने शिक्षकहरू कति पढ्छौँ, हामी प्रकाशक भएर हिँड्ने मान्छेहरू कति पढ्छौँ, लेखकहरू कति पढ्छौँ अरूलाई।
लेखकहरू कति पढ्छन्
त्यो चिजलाई मोडल बनाउने यिनैलाई होइन र मान्छेले, यही पेसाका मान्छेहरूलाई बालबालिकाले कसलाई आदर्श मानेर सिक्ने त नि?
घरमा उसको सबभन्दा ठुलो आदर्श त बा आमा हो।
बाआमा हो। बाआमालाई पढेकै कहिले देखाएको छैन, कसरी सिक्छ त उसले पढ्नुपर्छ भनेर? बा आमाले बसेर कुनै दिनमा चाहिँ कथा भन्ने, आज मलाई यस्तो महसुस भयो भनेर बालबालिकासँग सेयर गर्ने अथवा सुनाउने बालबालिकालाई त्यो गरेको छैन भने उसले आएर भावना किन सुनाउँछ त? हो, समयले भ्याइँदैन। मैले यति भनिरहेको छु, मैले मेरै बालबालिकासँग पनि कम समय दिइरहेको छु, तर भ्याएको समयमा दिन सकियो भने त्यसको असर हुँदो रहेछ।
अब यो कुरा तपाईँले अघि त्यसमा छिराउनु भयो, मेरो तल्लोपट्टि त्यो प्रश्न थियो, किताबहरूकै रूपमा छापिएर आएका कुराहरू पनि अथवा अहिले त डिजिटल प्लेटफर्मको त कुरै नगरौँ, त्यहाँ तपाईँले पनि दिनुभएका उदाहरण जस्ता त्यस्ता यति धेरै चिजहरू छन् कि जहाँ सत्य चाहिँ असत्य जस्तो र असत्य चाहिँ सत्य जस्तो भएर गजधम्म परेर बसिरहेको देखिन्छ होइन। त्यो उच्चारणको बोल्ने त्यसको त कुरै छोडिदिउँ, त्यो तथ्यहरूलाई नै गलत तरिकाले चाहिँ इभन प्रकाशन नै गरेर पनि राखेको देखिन्छ। अब तपाईँले भने जस्तो अभिभावकले सचेतता पनि अपनाए, किताब दिउँ न त उसलाई भनेर लिएर पनि गए, तर अभिभावकलाई सबै कुरा सत्य हुन्छ भन्ने पनि थाहा छैन, ऊ आफै अलमलमा छ, दोधारमा छ भने त त्यस्तो बेलामा झन् ठुलो एउटा अन्यल जस्तो चाहिँ किताबहरूले पनि सिर्जना गरिदिन सक्ने रहेछन् क्या। यसलाई नियन्त्रण गर्न सकिने, नियमन गर्न सकिने त्यस्तो केही छ नेपालमा अथवा कसो गर्न सकिएला?
नियन्त्रण नियमन भनेको चाहिँ सचेत पाठकहरूको सङ्ख्या बढाउने नै हो। हामी कम्तीमा त्यो छुट चाहिँ समाजमा अगुवा भएर हिँडेका मान्छेहरूले सिक्नु पर्यो नि त। हामी विश्वविद्यालयमा पढाउने मान्छेहरूले, विद्यालयमा पढाउने मान्छेहरूले अथवा पुस्तककै काम गर्ने मान्छेहरूले, पुस्तक प्रकाशन गर्नेहरूले सचेत भएर त्यो चिजलाई छनौट गर्न सकेनन् भने, इमान्दार भएनन् भनेदेखि त्यसले ल्याउने त समस्या हो नि त। हामी आफ्नो पेसाप्रति कति इमान्दार छौँ? एज अ प्रकाशकको रूपमा म कति इमान्दार छु? म दुई चार कपी बिक्छ भनेर त्यो प्रोपोगन्डा बेच्नलाई तयार छ कि छैन? म त्यहाँबाट प्रश्न सुरु गर्छु, हैन? शिक्षकले मेरो बालबालिकालाई कुन स्तरको सामग्री, कस्तो कुरा भएको सामग्री दिनुपर्छ र बालबालिकाको हातमा पुर्याउनु अगाडि त्यो चिज हो कि होइन भनेर चाहिँ जाँच परख गर्नुपर्छ कि पर्दैन? शिक्षक त त्यही भएर पथ प्रदर्शक बनाएर राखेको हो नि त विद्यालयमा, होइन? लेखकले मैले लेखिराखेको कुरा, हरेक लेखकले लेखेको कुराको उत्तरदायित्व उसले लिनुपर्छ कि पर्दैन? यो सबै चिज भयो भने त नियन्त्रण हुन्छ नि त। हामी हाम्रो ठाउँमा इमान्दार रह्यौँ भनेदेखि सम्भव छ। नियमनकारी डन्डा चलाएर कुनै सेन्सरसिप ल्याएर त सम्भवै छैन। अभिव्यक्तिको माध्यममा त्यसले अर्को खराब बाटोमा मात्रै लान्छ। हाम्रो सचेत पहल बाहेक अर्को विकल्प त छैन। फेरि
तर त्यो भूमिका तपाईँले भन्नुभएको जस्तो अभिभावक स्वयंको, शिक्षकको, तपाईँहरू जस्ता प्रकाशकको, लेखकको हुने भयो,
पढाइ पढ्नु, तथ्याङ्कहरू हेर्नु, सही तथ्याङ्कहरूको जाँच गर्नु कति जरुरी छ भन्ने चिज म कहिलेकाहीँ हाम्रो संसदमा बोलिएका भाषणहरू के राम्रा भाषणहरू भनिएका भाषणहरू पनि सुन्छु र त्यहीँ धेरै टाढा जानै पर्दैन। म अन्तको त्यति रुचिले अथवा चाहिँ मेरो समयले अथवा मेरो ज्ञानको सीमितताले बुझ्दिनँ। भारतमा हेर्नुभयो भने भारतको संसदमा एकाध त होलान् त्यहाँ पनि अन्टसन्ट बोल्नेहरू, तर अधिकांश सांसदहरूले बोल्दाखेरि फलानु तथ्याङ्क अनुसार, फलानु मन्त्रालयले यति सालमा जारी गरेको प्रतिवेदन अनुसार अथवा यहाँ लेखिएको यो पुस्तकमा लेखिएको यो अनुसार भनेर तथ्याङ्क राखेर भाषण गरेको सुन्नुहुन्छ, उद्धरण गरिन्छ।
उद्धरण गरिन्छ,
तपाईँले हाम्रो संसदमा त्यसरी उद्धरण गरेर बोल्ने कतिजना सांसद चिन्नुहुन्छ लक्ष्मणजी? तपाईँ संसदको पनि रिपोर्टिङ गर्नुहुन्छ। भनेको पढ्ने बानीको विकास माथिदेखि नै छैन हामीसँग, होइन? आफ्नो रुचि अनुसारको क्षेत्रको विषयमा कम्तीमा दुईटा तिनवटा तथ्याङ्क दिएर बोल्न सक्ने मान्छेहरू हामी हुनै सकेका छैनौँ। हामी यसै फुलबुट्टा भरेको कुरा गर्न चाहिँ जान्दछौँ, होइन? तर तथ्याङ्कमै बसेर यति छ यो छ भनेर चाहिँ तथ्याङ्क केलाएर बोल्ने अथवा यो पुस्तकमा यो भनिएको छ भनेर बोल्न सक्ने लेभलमा हामीले ज्ञानलाई पुर्याएका छैनौँ। हामी हाइपोथेसिसलाई नै ज्ञान भनेर हिँडिदिने लेभलमा अथवा हाइपोथेसिसलाई नै सत्य यही हो भनेर हिँडिदिने लेभलका मान्छे मात्रै तयार भएका छौँ, भावना नै बेचिरहेका छौँ।
भावना नै बेचिरहेको छौँ होइन, रुन तयार छौँ, कराउन तयार छौँ, आक्रोशित हुन तयार छौँ, गाली गर्न तयार छौँ, तर सत्य यो होइन कि भन्नेतिर हामी त्यो पर्गेल्दैनौँ।
छैन, पर्गेल्नेमा त छैनौँ। त्यहाँ त्यो त्यतिको क्रिटिकल माइन्डसेट साह्रै सीमित मान्छेहरूमा मात्रै विकास भए देख्छु। अलिकति निराशाको कुरा, म यति बोलिरहेको छु, मैले अघिदेखि बोलेकै चिजमा तथ्याङ्कको मात्रा कम छ।
किनभने समाजको
अरूलाई किन आलोचना गरौँ र, यो समाजको पाटो मै हो नि।
अब यो कुरा त एकदम एकदम भनौँ न सानो जस्तो हामी बालबालिकाको कुरा गर्दै थियौँ, यसको प्रभाव चाहिँ कहाँ केसम्म हुने रहेछ भनेको इभन संसदकै कुरा गर्दाखेरि अब तिनै सांसदहरूले त्यहीँबाट बन्ने मन्त्रीहरूले प्रधानमन्त्रीहरूले नीति निर्माण गर्ने अनि अरू मन्त्रालयहरू सम्हाल्ने, देश सम्हाल्ने हाँक्ने कुरा त्यसमा जोडेर आइहाल्यो। फेरि एकछिन बालबालिकातर्फ नै फर्क्यौँ। अहिलेको स्थितिमा हाम्रा बालबालिकाहरूका लागि तपाईँलाई के लाग्छ, चाहिने मुख्य किताबहरू कस्ता, कुन कुन विधाका अथवा अन्तर्राष्ट्रिय रूपमा अनुवाद गरिएका, हामीले नै लेखेका, हाम्रो देश सुहाउँदो, माटो सुहाउँदो, परिवेश सुहाउँदो अथवा अबको चुनौतीलाई सामना गर्ने खालका, त्यस्तो विधागत रूपमा भन्न सकिन्छ? मुख्य गरी हामीलाई कस्ता किताबहरू बढी चाहिएका छन्?
हामीलाई सबै विधाहरूमा अथवा बालबालिकाले पढ्नुपर्ने सबै क्षेत्रहरूमा चाहिँ पुस्तकहरूको यथेष्टता छैन भन्ने नै। जस्तो सबैभन्दा ठुलो कुरा तथ्य पुस्तकहरूको नेपालमा अभाव छ बालबालिकाका लागि। हामीले कथाका किताबहरू गरेका छौँ। परिचय पब्लिकेसनको हकमा म सामान्य तथ्याङ्क दिन्छु है, मेरै प्रकाशनको मात्रै तथ्याङ्कले पनि देखाउँछ, अरू प्रकाशनहरूको पनि लगभग लगभग त्यही प्रतिशतमा आउला। 150 माथि पुस्तकहरू प्रकाशित छन्, त्यसमा तथ्य पुस्तकहरूको सङ्ख्या 6-7 भन्दा माथि छैन हैन। परिचय भनेको तथ्य पुस्तकहरूको विषयगत विज्ञहरूले लेखेका, जस्तो वातावरण सम्बन्धी बालबालिकाको रुचि हुने गरी विषय विज्ञले लेखिदिएका किताबहरू हैन। अहिले पनि चाहिँ तीर्थबहादुर सरको केही किताबहरू छन् हैन। ती किताबहरू चाहिँ सबै तहको बालबालिकालाई छैन, अलिकति माथिल्लो कक्षामा गएपछि मात्रै पढ्न सक्छन् उनीहरूले। तर आफ्नो वरिपरिको वातावरणप्रति त कक्षा 1 मा पढ्दै गरेको बच्चा पनि त उसकै स्तरमा सचेत बन्नु पर्यो होला नि त। यसरी विषयगत हिसाबले विज्ञहरूद्वारा बालबालिकाको रुचिलाई पनि ख्यालमा गरेर लेखिएका किताबहरूको अभाव छ, तथ्य पुस्तकहरूको अभाव छ एउटा। अर्को चाहिँ हामीसँग त्यो फ्यान्टासी भन्छ, बच्चाहरू चाहिँ कल्पनामा त्यो फ्यान्टासीमा रमाउँछन् रे। हामीले हाम्रो फ्यान्टासीको कथाहरू चाहिँ हिजो संस्कृतको लिगेसीबाट जे आयो हैन, हाम्रो पञ्चतन्त्रको कथाहरूमा जस्ता कथाहरू आए त्यहाँभन्दा विकास भएर फ्यान्टासीका कथाहरू एकदमै सीमित मात्रामा लेखिएका छन् हैन। जस्तो मेरो कथाको एलियन भनेर अनुराधाजीको किताब पुस्तक छ, लेखक हुनुहुन्छ उहाँ, उहाँको किताब छ। यो खालका किताबहरू कम छन्। अर्को चाहिँ हामी अहिले एकदम यो संस्कृति बचाउने, आफ्नो धर्म बचाउने भन्ने कोरा नाराहरू आइराख्दाखेरि के हो त, तपाईँले कृष्ण को हो भनेर बच्चालाई तर्कसङ्गत तरिकाले चिनाउनु भयो भने पो कृष्ण चिनेर ऊ अगाडि बढ्छ त। सधैँभरि कृष्णको भजन गाएर मात्रै चाहिँ कृष्णलाई चिन्दैन बच्चाले। कृष्णका रूप के हुन् त बच्चाको स्तर अनुसार, बालबालिकाको स्तर अनुसारले बुझाउनु पर्ला नि त। महाभारत के हो बुझाउनु पर्ला नि। हाम्रा पौराणिक चिजहरूमाथि तर्कसङ्गत रूपले तयार गरिएको हैन, तर्कसङ्गत तरिकाले लेखिएन भने चाहिँ फेरि आज भारतमा हरेक प्रकाशन गृहसँग 10वटा महाभारत र रामायणका कथाका किताब छन्, अहिले गएर हेर्नुभयो भने छन्। त्यो धर्मान्धतातिर लैजाला। हामीले सचेत भएर चाहिँ हाम्रा पौराणिक चिजहरूलाई कसरी हो।
त्यसको वैज्ञानिक परीक्षणतर्फ
हिजो नै हामीले पढेको इतिहास हेर्नु न, पृथ्वीनारायण शाहले चाहिँ सपनामा चाहिँ दही खाएनन्, दही देखे भन्ने कथालाई हिजो हामीले धार्मिक कथाहरू पढ्थ्यौँ होला हैन।
देखे।
हाम्रा हजुरबुवाहरूको, जिजुबुवाहरूको अथवा त्योभन्दा हाम्रा पुर्खाहरूको बेलामा धार्मिक कथाहरूको बहुलता थियो। त्यहाँनिर राजा भनेको त चाहिँ ईश्वरकै अवतार हो भनिने बेला थियो। त्यति बेला राजामा पनि त केही अवतारको गुण दिनु पर्यो नि त भनेर दिएको गुण होला नि त। आज अब पृथ्वीनारायण शाहलाई चिनाउने हो भने यथार्थपरक तरिकाले चिनाउन सकिने उपाय होला नि त। पृथ्वीनारायण शाहले यो भूगोल एकीकरण गरेको कुरालाई स्थापित गराउन सक्ने साहित्य बच्चालाई दिउँ न, किन हिजो त्यो दैखाकै इतिहास त्यो मिथक ल्याएर जोड्नुपर्ने आवश्यकता छ र?
अप्रमाणिक कुराहरूको सहारामा
होइन, अप्रमाणिक कुराहरूको सहारा होइन, प्रमाणिक कुराहरूको भरमा पृथ्वीनारायण शाह चिनाउन सकिँदैन। यो खालका चिजहरूको अभाव छ। आफ्नो चिनाउने त अभाव छँदैछ, बच्चामा कल्पना भर्न सक्ने चिजको फ्यान्टासीको कुराहरूमा पनि अभाव छ। अर्को चाहिँ तथ्य र तर्कहरूले भरिएका किताबहरूको अभाव छ।
हो। अब तपाईँले नै स्वीकार गर्नुभयो हामीले नै यस्ता किताबहरू चाहिएका जस्ता किताबहरू धेरै छाप्न सकिरहेका छैनौँ। अब फेरि प्रश्न चाहिँ हाम्रो चाहिँ हुन्छ कि किन छाप्न सकिएको छैन त? तपाईँहरू किन यो यसको पनि यो बजार नै निर्धारक भएको कारणले हो कि अरू कारणहरू केही छन् यसका पछाडि?
अब जस्तै परिचय पब्लिकेसनकै हकमा सोध्नुभयो, मलाई परिचय पब्लिकेसनकै रिप्रेजेन्टेटिभको हिसाबले सोध्नुहुन्छ भने त मैले कति मात्र भन्न सक्छु भने परिचय पब्लिकेसनले यो 10 वर्षमा कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकाहरूलाई पढ्न सिक्ने क्या, बच्चाले अक्षर चिनेर पढ्न सिक्ने, बालबालिकाले चाहिँ लयमा पढ्न सक्ने, बालबालिकाले सामान्य स्वतन्त्र पठन गर्न सक्ने, बोध गर्न सक्ने, बुझ्न सक्ने सामग्रीहरूको विकासमै हामीले यो 10 वर्ष बिताएका छौँ। अब बल्ल हामी यो चरणमा प्रवेश गर्दैछौँ। अब चाहिँ तथ्य पुस्तकहरू हाम्रा प्राथमिकतामा छन्, तर्कपूर्ण सांस्कृतिक र ऐतिहासिक कुराहरूलाई बालबालिकाका लागि उपयुक्त हिसाबले पुस्तक बनाएर ल्याउने कुराहरू हाम्रा प्राथमिकतामा होलान् र सायद समग्र अरू प्रकाशकहरूले पनि पहिले यो एउटा तल अक्षर चिन्ने लेभलमै भएको भ्याकुम जुन खाडल थियो नि त्यसलाई पूर्णमा हामीले समय बितायौँ। अब बिस्तारै यतातिर लाग्नलाई चाहिँ लेखकहरू तयार हुनु पर्यो, अभिभावकहरू तयार हुनु पर्यो, विद्यालयहरू तयार हुनु पर्यो, विद्यालयहरूमा त्यो माहौल बन्नु पर्यो र विषय विज्ञहरूले यो कस्तो हुँदो रहेछ भने धेरैलाई लेखिदिनुहोस् न भन्ने बित्तिकै कहाँ पुग्छ भने विषय विज्ञहरूसँग भन्यो भने पनि बालबालिकाले बुझ्ने गरी लेख्नलाई चाहिँ कठिन छ क्या। बालबालिकाको रुचि पनि विचार गर्नु पर्यो, उसको रुचि उसलाई नरमाइलो लाग्यो भने बालबालिकाले पल्टाएर हेर्नेवाला छैन। ठुलोलाई त बरु ज्ञान पाइन्छ भन्ने हिसाबले पढ्छु एकछिन बल गर्छु भनेर भन्ला र विषयवस्तुले उसलाई तान्ला। बालबालिकाको हकमा त त्यो हुँदैन होइन। त्यो हुँदाखेरि बालबालिकाको रुचिलाई पनि मिलाउनु पर्ने, विषय विज्ञतालाई पनि चाहिँ तर्कसङ्गत तरिकाले स्थापित गर्नुपर्ने, यो चिज चाहिँ जटिल छ। अब सबैले एउटा पाटोले मात्रै, प्रकाशकले मात्रै चाहेर पनि यो पुरा हुँदैन, लेखकले मात्रै चाहेर पनि पुरा हुने ठाउँ छैन।
तपाईँले यो कुरा भन्दै गर्दाखेरि त यसको लागि त जुन जुन यसको आवश्यकताको बोधको कुरा हामीले भन्यौँ, यसको प्रभाव यसको चाहिँ कहाँसम्म पुग्दो रहेछ भनेर जुन कुरा गर्दाखेरि त राज्यकै तहबाट एउटा पोलिसी नै बनाएर नीतिगत रूपमा नै धेरै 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 ठुला कामहरू गर्नुपर्ने जस्तो देखिन्छ नि।
अवश्य पनि हरेक देशमा चाहिँ आफ्नो पुस्तक नीति हुँदो रहेछ होइन। जस्तो मैले रिसेन्टली यहाँ फिलिपिन्सको बुक ट्रस्ट, बुक बोर्डको चाहिँ यहाँ चेयरम्यान आउनुभएको थियो, हामी केही प्रकाशकहरूले भेट्न पायौँ काठमाडौँमा। हामी दिल्ली बुक फेयरमा जाँदाखेरि press book trust of India होइन, त्यहाँका जिम्मेवार अधिकारीहरूसँग पनि भेटघाट गर्ने मौका पायौँ। यो पछिल्लो 2 महिनामा भएको यो भेटघाटहरूमा हेर्दाखेरि कस्ता पुस्तक चाहिन्छ होइन, राज्यले एउटा पुस्तक नीति त चाहियो नि त। नेपालमा पुस्तक नीति बनाउने भनेर पछिल्लो 8-10 वर्षदेखि समिति बन्ने, समितिले पुस्तक नीति प्रस्ताव गर्ने, पुस्तक नीति गएर शिक्षा मन्त्रालयमा थन्किने।
अनि फेरि अर्को आयोग बन्ने, समिति बन्ने।
यो फेरि अर्को आयोग त बनेको छैन। यो 7-8 वर्ष भयो, त्यो त्यति बेलै बुझाएको पुस्तक नीति अहिलेसम्म कार्यान्वयनमा ल्याउने खोइ कहाँनिर बाधा परिरहेछ, ल्याउन सकिएको छैन होइन। एउटा पुस्तक नीति नभएको मुलुक हो यो आजको मितिमा होइन। पाठ्यपुस्तकको होला, करिकुलम विकास केन्द्रले हेरिरहेको छ, एक तहमा पाठ्यपुस्तकको हकमा नियमन भइरहेको छ, त्यो फेरि केही पनि छैन। तर समग्रमा पुस्तक नीति चाहिँ के हो त नेपालको भन्यो भने
छाप्न नै कस्तो पाउने नपाउने भन्ने कुरा पनि हुन्छ कि, अथवा त्यहाँ गुणस्तरको कुरा अघि भने जस्तो चित्र र उसको कुरा भन्ने पनि हुन्छ कि, बालबालिकाको भाषा शैलीको कुरा पनि होला कि त्यसभित्र
त्यो चिजको मूल्याङ्कन त बजारले पनि गर्छ। अनि हामी जस्तो पाठ्यक्रम विकास केन्द्र छ, पाठ्यक्रम विकास केन्द्रले केही चिजहरूलाई नियमन गर्ने, पाठ्य सामग्रीहरूलाई नियमन गर्ने अधिकार छँदै नै छ, होइन?
नियमन गर्ला,
त्यसदेखि बाहेक साहित्यलाई त अब बजारले निर्धारण गर्छ, पाठकले निर्धारण गर्छन्, बालबालिकाको रेस्पोन्सले निर्धारण गर्ला भन्ने हुन्छ। तर बालबालिकामा मात्रै छोडेर पनि सबैलाई समग्रमा नेपालमा पुस्तक नीति के हो त,
गभर्न कसले गर्ने?
कस्तो हुने त, नेपालको पुस्तक बजार कस्तो हुने, यसलाई व्यापक बनाउन के के गर्न सकिन्छ भन्ने चिजको खोइ त।
अब यो हामीले बालबालिकाको बारेमा कुराकानी गर्दै गर्दा पनि किताब त यहाँ अभिभावकका रुचिका पनि चाहिँदो रहेछन् भन्ने कुरा पनि जोडिएर आयो। किनभने बालबालिकाले अभिभावकले पढेको नदेखिकन उसले पढ्दैन। अब बालबालिका अभिभावकले अभिभावकका रुचिका किताबहरू पनि भइदियो भने अझ त्यसमा पनि स्पेसिफिक त्यस्तो केही हुन्छ कि, त्यता पनि काम गर्नुपर्ने होला।
पक्कै पनि यो त हामी कस्तो भइसक्यौँ भने हिजो चाहिँ कथ्य परम्पराबाट भए पनि हामी केही चिजहरू सिक्दै आएका रहेछौँ, सुन्दै सुन्दै आएका रहेछौँ।
सुन्दै सुन्दै
हजुरबाले सुनाउने कथाहरूबाट,
हजुरआमाले गाउने लोरीबाट,
लोरीबाट, हामीले चाहिँ मेलामा खेतमा जाँदाखेरि गाउने चाहिँ गीतहरूबाट पनि सिक्यौँ होला कतिपय जीवनलाई चाहिने कम्युनिकेसनको स्किल, सञ्चार गर्ने सिप त्यहाँबाट सिक्यौँ होला, अथवा कुनै नैतिक शिक्षा त्यहाँबाट लियौँ होला।
भाकाहरूबाट
त्यो चिज पनि अब परिवार केन्द्रीकृत हुँदै जाँदाखेरि हजुरबाबाट कथा सुन्ने परम्परा पनि बालबालिकाका लागि टुट्दै आइरहेछ, पुस्तक पढ्ने बानी पनि टुट्दै आइरहेछ, बन्नै पाएको छैन, होइन?
अथवा बस्न सकेको छैन।
अब भनेपछि सिक्ने चाहिँ कहाँबाट त? 6 घन्टा स्कुलमा बिताएको समयमा बालबालिकाले सबै चिज सिकेर ज्ञानी भइदिइरहेको छ कोही बालबालिका भने विलक्षण हो।
फेरि विद्यालयमा पनि अघि हामीले भनेको जस्तो उसले हामी विश्वासको कुरा एउटा भयो, त्यसले पाठ्यपुस्तकभन्दा बाहेक सिकेको छ कि छैन भनेर त मापन गर्न सक्ने कुनै आधारहरू छैनन्।
छैन छैन, यो जटिल छ। त्यही भएर पुस्तक नीति चाहिँ आवश्यक छ भन्ने लाग्ने नै यहीँनिर हो। पुस्तक नीति भयो भने चाहिँ कम्तीमा किताबहरूको प्रवर्धन कसरी गर्ने त, अभिभावकहरूमा चाहिँ अभिभावकदेखि बालबालिकादेखि अभिभावकसम्मै यो पठन संस्कृतिको दिशामा चाहिँ के के काम गर्न सकिन्छ त, त्यसलाई बढावा दिनलाई के के गर्न सकिन्छ, होइन? अहिले केही विद्यालयहरूले बालबालिकालाई महिनै पछि अथवा प्रत्येक टर्ममा एउटा, दुईटा, तिनवटा, चारवटा किताब पढ्नुपर्ने भनेर सिफारिस गरेका निजी विद्यालयहरूमा त्यस्ता उदाहरणहरू भेटिन्छ। त्यो विद्यार्थी र पाठ्यपुस्तकै समयमा नपाएको विद्यार्थीलाई एकै ठाउँमा राखेर हामी बजारमा प्रतिस्पर्धा गरौँ भन्दैछौँ। यो खाडल चाहिँ कसले पुर्दिने त? प्रश्न अनेक छन् लक्ष्मणजी, तर यसको जवाफ दिनलाई मैले प्रकाशकको हिसाबले, एउटा पब्लिकेसनको प्रतिनिधिको हिसाबले यस चिजको जवाफ दिन त म त सक्दिनँ नि त। यो देशको पुस्तक नीति कस्तो हुनुपर्ने भन्ने चिज चाहिँ सबै थरी बसियो भने हामी प्रकाशकहरूले हाम्रा चासोका कुरा भनौँला, एउटा स्टेक होल्डरको रूपमा हामी पनि बसौँला।
एउटा स्टेक होल्डरको रूपमा भन्नुहोस्
प्रकाशकहरूका सङ्घ संस्थाहरू छन् नि त, पुस्तक विक्रेता महासङ्घ छ, पुस्तक प्रकाशक सङ्घ छ, हामी पनि बसौँला न। बाल साहित्य समाज जस्तो चाहिँ बाल साहित्यमै काम गरिरहेका संस्थाहरू होलान्, बस्न सकिएला हामी। तर यी सबै बिण हौँ क्या हामी। ताप्के चाहिँ सरकारै हो, त्यो तातिदियो भने चाहिँ हामी बिण स्वत तात्थ्यौँ।
ताप के छ? अब तपाईँले सुरुदेखि नै एकदमै सकारात्मक, एकदम आशावादी कुरा गर्नुभएको थियो। अहिले बजार त्यति धेरै राम्रो भइसकेको छैन कि भन्दा पनि सकारात्मक रूपमा भविष्यलाई हेरेर पनि जुन बाटोमा हामी जाँदैछौँ हरेस खाइहाल्नुपर्ने स्थिति छैन भन्नुभएको थियो। यो अहिले कुराकानीको अन्त्य पनि सरकारले गर्छ होला भनौँ। अब व्यावहारिक रूपमा भन्दा नयाँ शिक्षा मन्त्री आउनुभएको छ, तुलनात्मक रूपमा अलि धेरै बुझ्नुभएको, अलिक फरक ढङ्गले हेर्नुहुन्छ कि भन्ने अहिलेसम्म आशा भरोसा गरिएको मान्छे शिक्षा मन्त्री हुनुहुन्छ। यो कुराकानी आशा गरौँ कि उहाँले पनि
म चाहिँ उहाँसँग के कुरामा प्रभावित छु भने, अघि मैले संसदको उदाहरण दिएको थिएँ, उहाँले संसदमा एकाध पटक बोलेको सुनेको छु। त्यहाँ चाहिँ भावना अलिक कम, र अलिकति तर्क र तथ्याङ्कहरू प्रस्तुत गर्नुहुन्थ्यो। अब जिम्मेवारी काम गर्ने ठाउँमा आइपुग्दाखेरि पनि उहाँले त्यो बानीलाई नै अगाडि बढाउनुहुन्छ होला भन्ने आशा त गरौँ।
शङ्का गर्न पर्ने ठाउँ चाहिँ के छ भने कतिपय व्यक्तिका दुईटा फरक भूमिकामा त्यो व्यवहार पनि फरक यताकता हुने पनि गरेको, त्यसले झस्काउन सक्छ हामीलाई। तर पनि अहिलेलाई त्यो शङ्काको सुविधा दिँदै केही केही चिजहरू हुन्छन् होला भनौँ, किनभने यो उहाँलाई पनि त्यो हुटुटी एउटा होला कि कति समय हो अत्तोपत्तो छैन भन्ने बेलामा केही कामहरू चाहिँ थाल्न पाइयो भने।
होइन, जस्तो एकदमै छोटो समयलाई शिक्षा मन्त्री हुनुभएको थियो उहाँकै पार्टीबाट अघिल्लो पटक
शिशिर खनाल
शिशिर खनाल, उहाँले त्यति बेला थोरै यो पुस्तक नीति चाहिँ के भइरहेको रहेछ भनेर चासो दिँदै हुनुहुन्थ्यो। त्यो अब 13-14 दिनको कुरा थियो होइन।
सकिहाल्यो अवधि।
भनेपछि कम्तीमा उहाँको पार्टीभित्र त्यो विषयमा चासो दिइसकेका मान्छे त्यहाँ एकचोटि के रहेछ भनेर सायद हेर्नु भएको थियो होला। शिशिरजी शिक्षा क्षेत्रमै काम गरिरहेका मान्छे पनि हो राजनीतिभन्दा अगाडि, उहाँहरू जस्तो विषयविज्ञ हुनुहुन्छ त्यहाँभित्र होइन। त्यो भएको हिसाबले चाहिँ हुन त विषयविज्ञहरू हरेक पार्टीमा हुनुहुन्छ होला, राजनीतिक दलहरूमा हुनुहुन्छ होइन। सबै नै एक ठाउँमा बस्यो भने यसलाई कमन चासोको रूपमा कुनै पार्टीले गरिदिन्छ, जादुको छडी घुमाइदिन्छ, जादुको छडी कसैले घुमाइदिन्छ भन्ने पनि होइन।
यो विषय त पार्टीमा विभक्त गर्ने कुरै पनि भएन नि,
बेसिक चिजहरू ठिक गर्दै गयो भने जस्तो एउटा पुस्तक नीति बन्यो, यो है नेपालको पुस्तक नीति, नेपाल सरकारको पुस्तक नीति यो हो भन्ने एउटा चाहिँ अब एकाडेमीलाई त्यो रोल दिन सकिन्छ कि, प्रज्ञा प्रतिष्ठानलाई त्यो रोल दिन सकिन्छ कि, अथवा कुन निकायलाई दिने हो कि, अथवा एउटा बुक ट्रस्ट होइन, बुक ट्रस्ट नै डेभलप गर्न सकिन्छ कि, के हुन सक्छ जसले चाहिँ पुस्तक प्रवर्धनमा काम गरोस्, पठन संस्कृतिको विकासमा काम गरोस्।
पाठ्यक्रम विकास केन्द्रले नै पो गर्छ कि
त्यो एउटा नीति र त्यो खालको चाहिँ कार्यक्रम अथवा एउटा निकाय, एउटा व्यवस्था गर्न सक्यो भने चाहिँ अहिलेलाई त्यो चिजले नै ठुलो सहयोग गर्छ कि।
व्यवस्था। हुन्छ, आशावादी बनाउँ र सायद हाम्रो अर्को छलफल पुस्तक नीति कस्तो आयो भन्ने बारेमा पनि पो हुनसक्छ कि, ठिक बेठिक के कसो छ भनेर।
अवश्य पनि, अवश्य पनि आशा गरौँ।
हुन्छ, तपाईँलाई आजका लागि यो समय र संवादका लागि एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद लक्ष्मणजी।